Likenepal.com, leading the Nepalese entertainment.
6 वर्षदेखि म यो फिल्डमा लागेँ। अरूलाई निचो देखाउन खोजेर नघटाउ तिमी आफ्नो उचाइ, अरूलाई निचो देखाउन खोजेर नघटाउ तिमी आफ्नो उचाइ।
गाएर सुनाइदिनुहोस्।
सैयो जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सैयो जुनी। जति पीडा आमालाई सन्तान जन्माउँदा, जति पीडा आमालाई सन्तान जन्माउँदा, त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा, हो छोरी जन्माउँदा।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ लाइक नेपाल.कमको रमाइलो कुराकानीमा। आज पनि तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले नेपाली गीत सङ्गीतमा निरन्तर लागिराख्नु भएको, 11 वर्षको कलिलो उमेरमै एउटा छुट्टै आफ्नो पहिचान बनाइसक्नु भएको, पछिल्लो समयमा नयाँ गीत बजारमा लिएर आउनुभएको छ। निकै सुमधुर आवाजको धनी गायक हुनुहुन्छ। उहाँलाई तपाईँहरूमाझ आज निम्ताउन गइरहेको छु। उहाँ हुनुहुन्छ अधिश्री कस्पाल। आउनुहोस् आजको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ भाइ लाइक नेपालमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, हजुरको नि?
म पनि ठिक छु। निकै सानो उमेरमै चर्चा कमाउन सफल भइसक्नु भएको छ, गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर।
कसरी गायक बन्ने प्रेरणा, गायक बन्ने सोच चाहिँ कसरी बनाउनु भयो?
अब हुन त म बच्चादेखि नै अब थोरै थोरै गीतहरू गुनगुनाउने गर्थेँ। अब फर्स्ट टाइम स्टेज पर्फर्मेन्स दिएपछि चाहिँ अब मलाई अलिकति म गर्न सक्छु रहेछ भन्ने म मेरो भित्रबाट भावना आएर सबैजनाले मलाई प्रेरणा पनि दिनुभयो।
आहा।
र अब त्यस्तै महान महान अब व्यक्तित्वहरू हुनुहुन्छन्, उहाँको गीतहरू सुन्दा सुन्दै पनि मलाई यस्तो भावना आयो।
त्यो एउटा गायक बन्ने प्रेरणा आयो होइन?
हजुर।
अब अलिअलि गीत गाउने अरूबाट तपाईँ प्रेरित भइहाल्नु भयो होइन? घरमा चाहिँ कतिको सपोर्ट छ नि?
हजुर, मेरो घरमा धेरै नै सपोर्ट गर्नुहुन्छ। मेरो ड्याडी ममले स्पेसली धेरै नै सपोर्ट गरिदिनुहुन्छ मेरो लागि भनेर।
आहा।
अब मलाई यहाँ पनि मेरो ड्याडीले नै लिएर आउनु भएको हो।
आहा।
त्यसै गरी मेरो हजुरबा हजुरआमाले पनि मलाई धेरै सपोर्ट गरिदिनुहुन्छ, मेरो भाइ मेरो दिदीहरूले पनि।
घरमा मामु पनि मिठो गीत गाउने है, अनि दिदी पनि मिठो गाउने, भाइ पनि मिठो गाउने।
हजुर। हजुर। हजुर।
बाबाले गाउनुहुन्छ कि गाउनुहुन्न?
बाबाले गीत गाउनु चाहिँ हुँदैन, थोरै थोरै अब गुनगुनाउने गर्नुहुन्छ।
गुनगुनाउनु चाहिँ गुनगुनाउनुहुन्छ, तर पनि घर परिवारको माहौल नै एउटा सङ्गीतमय नै भयो।
हजुर।
अगाडि बढ्नलाई त सजिलै छ होला है।
हजुर छ।
पछिल्लो समयमा नयाँ गीत बजारमा लिएर आउनुभएको छ, कस्तो पाइराख्नु भएको छ दर्शकहरूको?
हजुर। अब सबैजनाको फिडब्याक अब राम्रै छ, राम्रो रहेछ गीत भनेर सबैजनाले अब हेरिदिनु भएको छ, मलाई अझै माया गरिदिनु भएको छ।
आज हामी लाइक नेपालको रमाइलो कुराकानीमा छौँ, रमाइलो बसाइमा छौँ। हाम्रो दर्शकहरू हेरिराख्नु भएको छ। कति वर्ष पुग्नुभयो यहाँ?
म अहिले 11 वर्ष पुगेँ।
11 वर्ष। कति भयो नि यो गीत सङ्गीतमा लागेको?
मेरो हुन त अब मेरो ड्याडी ममले, मेरो हजुरबा हजुरआमाले भन्नुभएको अनुसार म त अब बच्चादेखि नै अब थोरै थोरै अब गाउने गर्थेँ अरे। अब मलाई याद भएसम्म चाहिँ अब म 6 वर्षदेखि म यो फिल्डमा लागेको जस्तो लाग्छ।
6 वर्ष भए तापनि करिब करिब 5-6 वर्ष हुन लागिसक्यो गीतमा अगाडि बढिरहँदाखेरि चाहिँ होइन?
हजुर। हजुर।
तपाईँको भर्खरै पछिल्लो समयमा आएको गीत चाहिँ हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
हजुर हुन्छ। यसमा सङ्गीत छ आदरणीय अहिलेको चर्चित हुनुहुन्छ उहाँ सङ्गीतकार हरि लम्साल सर र यसमा शब्द छ आदरणीय वरिष्ठ रचनाकार सुभाषचन्द्र ढुङ्गेल बुवाको। अरूलाई निचो देखाउन खोजेर नघटाऊ तिमी आफ्नो उचाइ, अरूलाई निचो देखाउन खोजेर नघटाऊ तिमी आफ्नो उचाइ, जति झुक्छौ तिमी अरूको सामु, जति झुक्छौ तिमी अरूको सामु, त्यति बढ्छ तिम्रो उचाइ, त्यति बढ्छ तिम्रो उचाइ। धन्यवाद।
निकै मिठो स्वर छ भाइको होइन।
हजुर।
अब तपाईँ वरिष्ठ रचनाकार गीतकार हुनुहुन्छ, आफैमा एउटा लामो छ उहाँको इतिहास पनि होइन। नेपाली म्युजिक इन्डस्ट्रीमा सुभाष चन्द्र ढुङ्गेल होइन, चोट के हो व्यथा के हो, एउटा उहाँसँग छुट्टै छ नि त होइन, उहाँको एउटा छुट्टै पहिचान। हरि लम्साल सङ्गीतकार आफैमा पनि, तर पनि तपाईँको यो सुरुवातीको गीत नै एउटा वरिष्ठ सङ्गीतकार वरिष्ठ गीतकारहरूसँगको सहकार्यले अगाडि बढिरहनु भयो।
हजुर।
गाउनलाई पनि यो काम गरिरहँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो फिल भयो कि सहजै भयो तपाईँलाई?
हजुर, अब सबैजनाले अब घुलमिल होइदिनु भएको छ। अब हुन त म त फर्स्ट टाइमदेखि नै अब सबैजनासँग बोलेर घुलमिल भएको थिएँ र त्यस्तो रेकर्डिङहरूमा पनि त्यस्तो गाह्रो भएको थिएन।
गाह्रो भएन है। अब स्कुल अब कतिमा पढ्नुहुन्छ यहाँ चाहिँ?
हजुर, म अहिले सेभेनमा छु।
सेभेनमा पढिराख्नु भएको छ, जानै पर्यो होइन, क्लास लिनै पर्यो, स्कुल जानै पर्यो होइन। कसरी यो गीत सङ्गीतमा चाहिँ कसरी टाइम म्यानेज गर्नुहुन्छ?
अब हुन त कहिलेकाहीँ गाह्रै हुन्छ। अब धेरै जस्तो चाहिँ म अब बिहान उठेर पानी सानी खाएर अब रियाज गरेर अनि पढ्ने गर्छु र बेलुका पनि त्यस्तै गरेर बेलुका चाहिँ स्कुलबाट आएर अब हातमुख धोएर खाजा खाएर अब पढ्न बस्छु र पढेपछि चाहिँ अब रियाजहरू गर्ने गर्छु।
कति टाइम रियाज, एक दिनमा चाहिँ कति टाइम रियाजलाई दिनुहुन्छ?
हजुर, अब भ्यायो भने अब 1 घन्टा जति हुन्छ, नत्र भए आधी घन्टा त्यस्तै हुन्छ।
अब स्कुलको पढ्न पनि पर्यो होइन, गीत सङ्गीतमा अहिले तपाईँ 11 वर्षको उमेरदेखि नै यति राम्रो तपाईँको भविष्य उज्जवल छ, तपाईँका समकालीन देखिरहनु भएको छ होइन, एकताका चर्चित प्रेम परियार भाइ पनि यही फिल्डमा हुनुहुन्छ, अर्को भाइ सुरसाल आइडलमाबाट पनि निस्केको अर्को भाइ पनि हुनुहुन्छ। तपाईँका यिनी समकालीन साथीहरू, समकालीन गायकहरू देख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
अब मलाई हुन त अब उहाँको सुरहरू पनि एकदमै राम्रो छ। उहाँहरूले अझै राम्रो गर्दै जाउन् र अझै मेहनत गर्नुपर्छ। उहाँहरूले पनि म जस्तै अझै सुरुवात गर्नु मात्रै भएको हो, अझै उहाँहरूले पनि धेरै गर्नुभएको छ र बाँकी छ र अब मैले पनि अब हुन धेरै नै गर्नुभएको छ।
बाँकी छ अझै होइन?
हामीले त भर्खर अब स्टार्टिङहरू मात्रै गरेको हो।
हुन्छ नि, कसैले भन्छ म प्रेम परियार जस्तै गायक बन्न चाहन्छु, म अर्को जस्तो गायक, तपाईँ चाहिँ कस्तो चाहनुहुन्छ?
हजुर। अब हुन त अब अरूको जस्तो भन्दा पनि आफ्नै एउटा युनिक भोइस ल्याएर।
आफ्नो छुट्टै पहिचान होस् भन्ने चाहनुहुन्छ, कसैसँग कपी नहोस्, कपीलाई कसैसँग दाँजेर चाहिँ तपाईँ आफ्नो पहिचान दिलाउन चाहनुहुन्न, आफ्नो चाहिँ एउटा स्वतः छुट्टै पहिचान होस् भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर
घर परिवारमा निकै सपोर्ट छ, मम्मी पनि मिठो गीत गाउने, हामीले इन्टरभ्यू हेरेकै थियौँ होइन, दिदी पनि मिठो गीत गाउने, बाबा एकजना चाहिँ, बाबा पनि गायक नै हो कि होइन?
हजुर हजुर होइन, अब बाबाले अब कहिलेकाहीँ अब गीत गुनगुनाउनु चाहिँ गर्नुहुन्छ।
गाउनुहुन्न? गुनगुनाउन मात्रै गाउनुहुन्छ, छोराछोरीलाई चाहिँ सपोर्ट गर्ने हो बाबा।
हजुर।
अब कोही पनि बाँकी रहेन नि यसो कुराकानी गर्नुपर्दा कि अब सबै घरको फ्यामिली नै एउटा सङ्गीतमय वातावरण हुन्छ होइन, बाबाले साथ दिनुहुन्छ, मम्मी पनि राम्रो गाउनुहुन्छ होइन, बाबालाई पनि गीत गाउनु पऱ्यो भन्नुपर्छ नि।
अब हुन त अब बाबा अहिले धेरै नै बिजी हुनुहुन्छ।
अब उहाँले स्कुल कलेजलाई पनि हेर्नु पर्यो, उहाँको अलि धेरै मिटिङहरू हुन्छ र अब मैले त अब हजुर
बाबाले पनि त्यो किसिमले सङ्गीतमा टाइम दिन सक्नुहुन्न भनौँ होइन।
सक्नुहुन्न।
अब के छ त भोलिको योजना? अहिले त गीत सङ्गीतमा तपाईँ लागिरहनु भएको छ, भोलि पनि एउटा गायकमै अगाडि बढ्ने सोच छ कि होइन? अलि ठुलो भइसकेपछि एउटा टिनेजमा एउटा स्कुलिङ सकिसकेपछि अर्कै बन्छु भन्ने छ कि के छ तपाईँको?
होइन, अब म त हुन अब बच्चादेखि नै मेरो अब इन्ट्रेस्ट भएर पनि अब म चाहिँ अब गायकै बन्छु भन्ने मेरो सोच छ।
भोलिको सपना पनि छ।
हजुर।
हालसम्म चाहिँ कति जति गीत गाउनुभयो?
अहिलेसम्म हुन त मेरो अब 4-5वटा गीत त रेकर्ड भइसक्यो, रिलिज मात्रै हुनुभएछ र अब एउटा दुईवटा गीतहरू म्युजिकको लागि दिँदैछु।
दिइराख्नु भएको छ होइन। अब लाइक नेपालमा यतिखेर सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ 11 वर्षको कलिला भाइ होइन, जुन अगाडि बढिरहनु भएको छ गीत सङ्गीतमा र आफ्नो एउटा पढाइ त छँदैछ होइन।
हजुर।
उहाँको यति मिठो स्वर छ सुनिसक्नु भएको छ। तपाईँलाई आफूले गाएका गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत अर्को हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
हजुर, अब हुन त आफ्नै गीत गाउने कि अब अरू?
आफ्नै गीत गाउनुहोस्।
हजुर हुन्छ। अब मेरो अब पहिल्यै रिलिज भइसकेको गीत छोरी जन्माउँदा गाउन चाहन्छु र यसमा सङ्गीत छ। उहाँ पनि अहिले एकदमै चर्चित हुनुहुन्छ, उहाँले एकदम राम्रो सङ्गीत गर्नुहुन्छ, उहाँ हुनुहुन्छ सुरेश अधिकारी सर र यसमा रचना नै छ फेरि आदरणीय सुभाष चन्द्र ढुङ्गेल बुवाको।
ओके।
जति पीडा आमालाई सन्तान जन्माउँदा, जति पीडा आमालाई सन्तान जन्माउँदा, त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा, हो छोरी जन्माउँदा। धन्यवाद।
निकै आफैमा वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीको नामै काफी छ। त्यसै गरी सुभाष चन्द्र ढुङ्गेल वरिष्ठ गीतकार, उहाँको पनि एउटा छुट्टै पहिचान छ नेपाली म्युजिक इन्डस्ट्रीमा। तपाईँ त कलिलो हुनुहुन्छ, तर तपाईँका सङ्गीतहरू, तपाईँका गीतहरू त एकदमै पुरानो स्रष्टाहरूसँग समेटिएर तपाईँले सहकार्य गर्नुभएको छ।
हजुर।
असहज महसुस हुन्छ कि सजिलै महसुस हुन्छ?
अब हुन त अब यस्तो वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूसँग भेट्न पाएको छ, आफूलाई एकदम भाग्यमानी ठान्दछु र सबैजनासँग अब त हुन हजुर
कस्तो उहाँहरूले चाहिँ कस्तो तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब सबैजनाले मलाई एकदमै माया गर्नुहुन्छ। अझै म्युजिक क्लासहरू लिँदै जाऊ, हामी पनि तिमीलाई सपोर्ट गर्दैछौँ भन्दैछ,
हामीले सक्ने सहयोग तपाईँलाई भइरहन्छ भनेर भन्नुहुन्छ होइन।
गरिदिन्छौँ।
अब सुरशाला एकाडेमीमा तपाईँ सिकिराख्नु भएको छ, कति भयो सिकिरहेको चाहिँ?
हजुर। अब हुन त अब पहिलादेखि नै सिकिरहेको हो, एक वर्ष जति हुन थाल्यो।
एक वर्ष जति। सिकाइमा चाहिँ कस्तो खालको एउटा हुन्छ नि, सिक्नेमा त प्रक्रिया फरक हुन्छ नि त होइन, कस्तो खालको सिकाइ हुन्छ त्यहाँ?
अब त्यहाँ हुन त अब म्युजिक सरहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ र हामीसँग कोअपरेट गर्नुहुन्छ।
कति दिनमा तपाईँ डेली जानुहुन्छ कि हप्तामा कसरी सिक्नुहुन्छ त्यहाँ चाहिँ?
अब त्यहाँ हुन अब हामीले अब स्कुलको टाइम पनि म्यानेज गर्नुपऱ्यो, त्यही भएर हामी अब स्याटरडे स्याटरडे मर्निङ क्लास लिने गर्छौँ।
मर्निङ क्लास लिने गर्छ हप्ताको एक दिन होइन। अब आफ्ना गीतहरू त हामीले सुनि नै हाल्यौँ होइन, तर पनि आफ्ना गीतहरू रेकर्ड नहुँदाखेरि आफूलाई मनपर्ने गीत हुन्छ नि, सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ?
अब हुन त मैले अब पहिल्यैदेखि नै गाउने गर्थेँ, अब फेरि सिक्दै आएको छु यो गीत, धेरै भयो नगाएको। अब यो गीतको नाम छ सैयो जुनी बाई हेमन्त राणा।
ओके, थोरै गाएर सुनाइदिनुहोस्।
सैयो जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सैयो जुनी। धन्यवाद।
निकै मिठो स्वर भएको होइन। आगामी दिनहरूमा तपाईँका साङ्गीतिक यात्राहरू अझै सफलताका उचाइमा पुग्दै जाउन्, तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
अहिले तपाईँको पढ्ने बेला हो होइन, पढ्न सँगसँगै गीत सङ्गीतमा पनि लागिराख्नु भएको छ, दुईटालाई सँगै मिलाएर जानुहोला, हाम्रो साथ सहयोग सधैँ पनि रहनेछ।
हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर तपाईँको नयाँ गीत पनि सुनिहाल्यौँ, तपाईँका म्युजिकल जोर्नी पनि सुनिहाल्यौँ होइन। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हुन त म पहिला हजुरलाई नै अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई माया गरेर बोलाइदिनु भएकोमा। र अब सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो गीत सुनिदिनु भएकोमा, मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आखिरमा म सुभाष चन्द्र ढुङ्गेल बुवा, सुरेश अधिकारी सर, मेरो सम्पूर्ण फ्यामिली र मलाई सपोर्ट गर्ने अन्यलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
हजुर, thank you.
उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँको निता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइकनेपाल.com।